जुन बेला यो गठबन्धन टुट्ने र भत्कने कुरा आउँदाखेरि त्यो बेला मैले त त्यो न्युज देखेको थिइनँ, थाहा थिएन। 2 दिनपछि, 2 दिन या 3 दिनको पछि कता हो, वामदेव गौतमले मलाई फोन गर्नुभयो, ए अध्यक्षज्यू तपाईँको बारेमा यस्तो न्युज आएको छ, तपाईँ गएको हो भने चुप लाएर बस्नुहोस्, नगएको भए खण्डन गर्नुपर्छ, खण्डन गर्नुहोस् भन्ने कुरा भयो। भएपछि अनि मेरो निजी सचिवालयका साथीहरू जो हुनुहुन्छ तपाईँहरूले चिनिराख्नु भएको छ, विष्णु सापकोटा नै हुनुहुन्छ मुख्य, उहाँहरूलाई भने मैले यस्तो यस्तो आएर चाहिँ हेर्नुहोस् त के हो भनेर भनेपछि अनि त्यसलाई खण्डन गर्ने भनेर उही बेला नै लेखेर खण्डन गरेको विषय हो। त्यहाँ गएको कुनै कुरा पनि होइन, त्यो प्रसङ्ग पनि होइन। म मेरो आफ्नो पदीय दायित्वलाई मैले राम्रोसँग बुझेको छु। मैले अध्यक्षमा नियुक्त भएकै दिन, हुने दिनै, चुनावकै दिन मैले जे जे बोलेको छु र त्यो बेलादेखि अहिलेसम्म मैले जे कुरा गरिराखेको छु, मलाई लाग्छ मान्य सांसदहरू जो राष्ट्रिय सभामा हुनुहुन्छ, अब मलाई आएर राम्रो भन्ने भित्र अरू कुरा छ भने त म जान्ने कुरा भएन, तर मेरो निष्पक्षतामा चाहिँ त्यस्तो खालको खोट सचिवालयबाट पनि र मान्य सदस्यहरूबाट नै आएको छैन। मैले त्यो गर्दा नि गर्दिनँ, गरेको छैन। सचेत ढङ्गले मैले गर्दिनँ। अचेत अवस्थामा कुनै बाइद मिस्टेक हुनसक्छ, गल्ती कुनै त्यस्तो भयो भने एउटा कुरा हो, नत्र त्यो हुँदैन। म शेरबहादुर दाइका गएको नि होइन, गएको नि छैन। म त्यो रूपमा चाहिँ मैले त्यो खालको भनेर हुनेवाला पनि थिएन। भएको के हो, 17 गते त्यो भयो, 18 गते बिहान म गएको थिएँ बालुवाटार। हाम्रो अर्को एउटा कार्यक्रम त्यो केही सोध्नु थियो मैले राष्ट्रिय सभासँग सम्बन्धित, मुख्य गरेर अब त्यहाँ चाहिँ अलिक चलिरहेको थियो यो अर्थ विधेयकको बारेमा नि अलिअलि अप्ठ्यारो भइरहेको थियो, के गर्ने कसो गर्ने, प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। अब कतिपय कुरा त सोध्ने कुरा नै हुन्छ होला होइन, मतलब त्यो चाहिँ अलिकति मिलाउनु पर्यो, अर्थ मन्त्रालय मन्त्रीसँग अलिकति विषयलाई चाहिँ सहजीकरण गर्नु पर्यो भन्ने कुरा नै हुने कुरा भयो। म गएपछि त्यहाँ बसेका थियौँ हामी, अरू पनि साथीहरू हुनुहुन्थ्यो। बस्दा बस्दै मान्य सम्माननीय प्रधानमन्त्री अहिले केपी ओलीजी पुग्नुभयो। त्यहाँ पुगेपछि कुरा हुँदै गयो, हुँदै गएपछि त्यो तात्कालीन प्रधानमन्त्रीज्यूले के हो कुरो भनेपछि केही भएन, चाहिँ ठिकै छ, अहिले चाहिँ त्यो आएको कुरा त्यस्तो हो सत्य होइन, भरे बरु 3 बजे 4 बजीतिर हामी बसौँ है तिनजना भन्नुभयो, ठिक छ भन्ने भयो। त्यो सुनेको छु मैले, सुनेको मात्रै हो। उहाँ उठ्नुभयो, त्यसपछि फेरि शेरबहादुरजीसँग फोन भयो, फोन हुँदाखेरि होइन निर्णय भइसक्यो, सरी अब चाहिँ अगाडि गइसक्यो भन्नुभयो। त्यति हो कुरा मैले सुनेको, फेरि सुनेको त्यति हो, न शेरबहादुरको नजिक छु म, न गएको छु, न केही छ, केही छैन।